Okay, PRONOUNS, pronoun, PRONOUN। Pronouns भन्नाले हामी के बुझ्छौँ? प्रोनाउन्स भन्नाले सर्वनाम, सर्वनामहरू है, सर्वनामहरू भन्ने बुझ्छौँ। ओके, प्रोनाउन्स भनेको सर्वनामहरू, जस अन्तर्गत सर्वनामका प्रकारहरूमा नाउनको सट्टामा प्रयोग गरिने वर्डलाई हामी प्रोनाउन भन्ने गर्छौँ। ओके, जस अन्तर्गत सुरुमा के थियो? What is the first one? Personal pronoun, PERSONAL, personal, PRONOUN, personal pronoun. Okay, personal प्रोनाउनमा के के कुराहरू पर्छ? For example, I personal pronoun.
I,
Okay, जस्तो I am happy, म खुसी छु भन्नु पर्यो भने यो this is personal pronoun. I am happy, म खुसी छु। नेक्स्ट अर्को के होला?
We.
Okay, हामी अङ्ग्रेजी सिक्दैछौँ।
We are learning English.
We are learning, okay, English.
English.
You can also write, हजुरहरू पनि लेख्न सक्नुहुन्छ। You can make simple sentences. हामी सरसर्ती आज प्रोनाउनको प्रकार हामी लगभग सक्छौँ। पर्सनल प्रोनाउन हामीले अगाडि पनि यो अध्ययन गरिसकेको, यसका रूपहरूमा अहिले नजाउँ, मात्रै हामी के भनौँ, I, we, you, he, she, it, देबाट एक एकवटा वाक्य बनाउँ है त ल। ओके, you can make, हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। राइटिङमा हामीले कुन अक्षर अप, कुन मिडल र कुन डाउन, यसलाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ। We must be careful. Next, what is next? ल हजुरहरूले लेख्नुहोस्। ल you please, ल युबाट एउटा वाक्य हजुरहरूले बनाउन सक्नुहुन्छ। ल, तपाईँ खुसी हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ भन्दा कसरी भन्ने? तपाईँ कहाँ हुनुहुन्छ?
You are at
Please write down.
You
Yeah, where are you? Where are you? हेर्नुहोस् है, युको वाइलाई तल झार्नु होला please. We must use whether the letter is up, middle or down. हामीलाई के कुरा थाहा हुनै पर्यो त? अक्षर अप हो कि मिडल हो कि डाउन हो। जस्तो WH up, Y down, other letters are middle letters here. ल यु पछि नेक्स्ट अर्को कुन हो? ल हामीले यो पढिसकेको कुरा I, we, you, I, we, you, he. ल he means ऊ, नेपालीमा लेख्नै परेन हामीले है। HE, he means ऊ, ऊ मेरो भाइ हो भन्नुहोस् ल प्लिज। ऊ मेरो भाइ हो।
my brother.
He is my brother.
My brother. Brother.
Please लेख्ने पनि गर्नु होला। He is my brother, he is my brother. Please write down.
Yes, sir.
एकदम लेख्नुहोस्, लेख्ने प्र्याक्टिस गर्नुहोस्, ह्यान्ड राइटिङ सुध्रिन्छ केही नभए पनि। त्यसैले अब सीबाट बनाउनुहोस् ल। ल उनी मेरी, लेख्नुहोस् ल, उनी मेरी बहिनी हुन्।
She is my
Simple, very simple sentence. सीबाट वाक्य बनाउनुहोस् ल। She is my
sister.
sister. ल हेर्नुहोस्, अब सिस्टरको स्पेलिङ पनि हामीलाई थाहा भयो, सिस्टरको स्पेलिङ पनि थाहा भयो। अब she is my sister, उनी मेरी बहिनी हुन् भन्दा she is my sister. हेर्नुहोस् त, ब्रदरमा he लाग्दो रहेछ, सिस्टरमा सी लाग्दो रहेछ।
C.
अब दुईटा मात्रै बाँकी छ पर्सनल प्रोनाउन चाहिँ। यसका रूपहरू अहिले हामीलाई परेन, यसको रूपहरू क्रमशः आइहाल्छ। He, C. ल अब इटबाट बनाउनुहोस् ल। It is, इटबाट बनाउँदा हामीले कसरी बनाउँछौँ? इटबाट के बनाउन सक्छौँ? जस्तो रात परिरहेको बेलामा it is getting dark,
Yeah, it is getting dark.
This is my dog, it is white. कहिलेकाहीँ दिसको सट्टामा इटको प्रयोग गर्नु पर्ने हुन्छ। जस्तो this is my dog, it is white. रात परिरहेको छ भन्नु पर्यो भने it is getting dark, होइन? कहिलेकाहीँ रात परिरहेको छ भन्दा हामीले it is getting dark भन्छ नि, हो त्यही हो इट भनेको। This is a book, it is new. यो किताब हो, यो नयाँ छ। ल नेक्स्ट, ल लास्ट, अब हामीले के हो अन्तिम? They.
D.
They.
ल तिनीहरू मेरा साथीहरू हुन् भन्नुहोस् ल, तिनीहरू मेरा नातेदारहरू हुन्, होइन? They are my parents, they are my grandparents, they are my friends, they are my relatives, है? They are my friends भन्नुहोस् ल। They are friends.
They are my friends.
Yeah, they are my friends. Simple, very simple. हेर्नुहोस् त, they are my friends. अब देलाई लेख्ने तरिका टी र एच माथि, अप लेटर्स, होइन? ई चाहिँ मिडल, why down, ARE are middle, माईमा am middle Y down, फ्रेन्ड्समा F र डी के भयो? अप लेटर्स भयो, अरू मिडल भयो। फ्रेन्ड्समा एफ र डी बाहेक अरू सबै बिचमा लेख्नु पर्यो। सो यसरी यसलाई हामीले पर्सनल प्रोनाउन भनेको के रहेछ? व्यक्तिवाचक सर्वनाम। ठिक छ। ल, पर्सनल प्रोनाउन पछि के होला? ल प्लिज जाउँ न।
Objective.
पर्सनल प्रोनाउनलाई हामीले के भन्यौँ? पर्सनल प्रोनाउनलाई हामी के भन्छौँ?
Subjective.
व्यक्तिवाचक सर्वनाम।
व्यक्तिवाचक सर्वनाम भन्छौँ है। यसलाई हामीले के भन्छौँ? व्यक्तिवाचक। यसलाई यसो नेपालीमा पनि लेख्न सक्नुहुन्छ बुझ्नको लागि। हामीले नेपालीमा व्यक्तिवाचक सर्वनाम
I, we, we,
अथवा यसलाई पुरुष भन्ने गरिन्छ है। व्यक्तिवाचकलाई के पनि भन्ने गरिन्छ? पुरुषवाचक, पुरुषवाचक सर्वनाम। ओके, ल सकियो। ल अब हामी नेक्स्टमा जाउँ न। ल नम्बर 2 मा जाउँ। ल लेख्नुहोस् ल please, you can write number 2।
Number 2.
त्यसपछि नम्बर 2 मा कुन सर्वनाम हो त्यसको नेम पनि लेख्नुहोस्। ल please, what is next? ल प्रोनाउन्स अन्तर्गत अब हामी नम्बर 2 मा जान्छौँ। ल number 2, what is in number 2? Number 2 मा के होला? नम्बर 2 लेख्नुहोस् ल प्लिज। नम्बर 2 के हो? नम्बर 2 मा पोजेसिभ प्रोनाउन होइन र? POSSESSIVE, possessive, PRONOUN pronoun. ल यसलाई पोजेसिभ प्रोनाउनलाई के भन्छ? के भन्छ?
सम्बन्धवाचक।
गुड, सम्बन्धवाचक, सम्बन्धवाचक सर्वनाम लेख्नुहोस्। ल यसको उदाहरणहरू एक एकवटा वाक्य, सिम्पल सेन्टेन्सेस है, भेरी इजी। ल माईबाट के हुन्छ? सरी आईबाट
आईबाट मी।
के हुन्छ? ल प्लिज, मी होइन, माइन, MINE mine है।
Mine.
माइन मिन्स मेरो हो। ल बनाउनुहोस् ल सेन्टेन्स। ल मेरो, यो घर मेरो हो, यो कोठा मेरो हो। ल यो कोठा मेरो हो।
Mine.
This is mine.
होइन, this is mine होइन, माइन त्यो this is my room भन्नुभएको छ नि, त्यसलाई एडजेक्टिभमा पढौँला, माईलाई एडजेक्टिभमा पढौँला।
This room is
अहिले mine. This room is,
This is house mine.
होइन, this is होइन, this is भन्ने होइन, दिस पछि नाउन राखिहाल्नु पर्यो।
This room.
This room is mine, this book is mine, this book is mine, this cap is mine. ल अरू भन्नुहोस्।
This pen is mine.
This pen is mine, very good. ल यसलाई नेगेटिभ बनाउँदा कसरी भन्ने? ल यसलाई नेगेटिभ बनाउँदा this room is माइनको negative.
Room is not mine.
इजको पछाडि नट थप्ने, this room is not mine, यो कोठा मेरो होइन। Interrogative, is this room mine?
This room mine.
ल यो पछि छँदैछ, अहिले हामी सरसर्ती सेन्टेन्समा मात्रै जाउँ। माइन पछि आईबाट माइन। ल अर्को कुन हो? अर्को Pronoun कुन हो ल भन्नुहोस्?
Ours. Our.
Our होइन,
We.
Ours.
Our.
उही त अघि होइन, उहीलाई अघि पर्सनल प्रोनाउनमा लेख्नु भयो नि त हजुरहरूले, हजुर हामीले लेख्यौँ त। अब उही आउँदैन यहाँ। पोजेसिभ प्रोनाउन भन्ने बित्तिकै हामीले आवर्सको प्रयोग कसरी गर्ने? यो अनलाइन क्लास हाम्रो हो भन्नुहोस् त ल please.
This online class is our.
यो लेख्नुहोस्, हजुरहरूले लेख्नुहोस् है। This online class is
Ours.
RS ours हो। लेख्दाखेरि धेरै स्पेलिङको ख्याल हुन्छ, हामीलाई धेरै फाइदा हुन्छ। र त्यसपछि कुन अक्षर माथि जाने, कुन अक्षर तल लेख्ने, कुन अक्षर बिचमा लेख्ने भन्ने पनि हुन्छ। र इङ्ग्लिस अक्षर हजुरहरूको टु लाइन कपी होला, हजुरहरूको यो लाइनलाई टच गर्नै पर्छ है, बिचमा सकभर नलेख्नु होला, त्यो भयो भने अप डाउनमा समस्या हुन्छ। एकदम यो लाइनलाई टच गरेर लेख्नुभयो भने अक्षर राम्रो हुन्छ।
आवर्स पछि के ल? आईबाट माइन, वीबाट Hours.
Yours.
अब वाइओयु, युबाट के हुन्छ?
Yours.
वाइओयुआरएस, yours. हेर्नुहोस् त, वाइ तल झरेको। अनि यो रेखालाई एकदम टच गरेर लेख्नु होला हजुरहरूले, प्लिज। ल, योर्सबाट बनाउनुहोस् please. You can make a sentence. यो झोला तपाईँको हो। यो झोला तपाईँको हो।
This bag is yours.
This bag is yours. Good. This bag is yours. यो झोला तपाईँको हो र? यो झोला तपाईँको हो र?
Is this bag yours?
Yours, इजलाई अगाडि दिने। यो झोला तपाईँको होइन र? इजन्ट गर्ने। Isn't this bag yours गर्ने। यो झोला तपाईँको हो, this bag is yours. यो झोला तपाईँको होइन, this bag isn't yours. यो ब्याग तपाईँको हो र भन्दा इजलाई अगाडि, this ब्यागलाई पछाडि, is this bag yours? तपाईँको होइन र? Isn't this bag yours? त्यसै गरी whose is this bag? Whose is this bag? यो झोला कसको? ल, यो अफर्मेटिभ नेगेटिभ यसलाई अहिले छोडौँ हामी सरस्वती। सामान्य यो पोजेसिभ प्रोनाउन भनेको सातवटा छ। एउटा माइन, माइन भनेको मेरो, आवर्स हाम्रो, योर्स तिम्रो, तपाईँको, हजुरको। अब के होला? I, we, you पछि के आउँछ? हिबाट के?
His.
His.
Yes.
हिजबाट बनाउनुहोस् प्लिज। हिजबाट, his माने उसको।
This bag is his.
This bag is his. अरू? This pen is his. त्यो घर उसको हो भन्दा कसरी भन्ने? त्यो घर उसको हो।
That house is his.
That is his house भन्ने होइन है हामीले यहाँ। That house is, that house his भन्ने हो। That house is his. त्यो घर उसको हो। नेक्स्ट, ल अर्को।
Hers.
HER हर होइन कि हामीले HERS hers. Hers भनेको उनको। ल ल, हर्सबाट हामीले जस्तो हर्स, यो झोला अथवा अरू केही भन्न सक्छौँ हामीले हर्स। जसरी हामीले that house is his भन्यौँ, यसै गरी हामीले बनाउन सक्छौँ। जस्तो यो स्कुटर उनको हो।
That scooter is hers.
This scooter,
This
OTR, this scooter is hers भन्न सक्छौँ, होइन र? This scooter is hers. Next अर्को के होला?
It.
Its.
ITS it's. ल, इट्सबाट बनाउन सक्नुहुन्छ। This is my dog, this food is its. This food is ITS its. यो खाना यसको हो भन्दा this food is its भन्न सकियो, होइन र? This food is its. Next, THEIRS theirs. THEIRS theirs. ल, देयर्सबाट त्यो गाउँ तिनीहरूको हो भन्नुहोस् त ल please.
That village are theirs.
That village, that VILLAG village is THEIRS theirs. त्यो गाउँ तिनीहरूको हो, that village is theirs. Okay, MINE mine means मेरो। This room is mine. This is mine room भन्नु हुँदैन हामीले, this room is mine. Ours, this online class is ours. यो अनलाइन कक्षा हाम्रो हो। Yours, this bag is yours. यो झोला तपाईँको हो। His, that house is his. Hers, this scooter is hers. Its, this food is its. Theirs, that village is theirs. ल, यिनीहरूलाई के भनिँदो रहेछ? Possessive pronoun. Finished.
ल, अर्को के हो नि? पोजेसिभ प्रोनाउन पछि के हो?
Reflexive pronoun.
प्रोनाउनमा जाउँ है त। ल, रिफ्लेक्सिभ प्रोनाउन भनेको के हो? कहाँ प्रयोग गरिन्छ?
यो myself, ourself.
यसलाई के भनिन्छ? निजवाचक।
निजवाचक सर्वनाम।
निजवाचक सर्वनाम है त। ल, हामीले सर्वनाम अन्तर्गत नेक्स्ट कति नम्बर? थर्ड नम्बरमा के हो? Reflexive pronoun, REFLEXIV, reflexive PRONOUN pronoun. ल, रिफ्लेक्सिभ प्रोनाउन भनेको के हो? निजवाचक सर्वनाम। निजवाचक सर्वनाम। ल, के के होला निजवाचक सर्वनाम? प्लिज, यो के को पछाडि प्रयोग गरिन्छ निजवाचक सर्वनामलाई? निजवाचक सर्वनामहरू भर्ब र प्रिपोजिसन पछि प्रयोग गरिन्न र? कहाँ प्रयोग गरिन्छ?
भर्ब र प्रिपोजिसन पछि।
ल हो, यो कुरालाई हामीले सम्झिनु पर्यो है। ल, भर्ब र प्रिपोजिसन पछि प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्यो। भिआरभी भर्ब र PREPOSITION preposition पछि प्रयोग गरिन्छ। कहाँ प्रयोग गरिँदो रहेछ? भर्ब र प्रिपोजिसन पछि प्रयोग गरिन्छ। ल, भर्ब र प्रिपोजिसन पछि प्रयोग गर्नु पर्यो र निजवाचक सर्वनाम आईबाट के हुन्छ? माइसेल्फ। ल, माइसेल्फबाट please you can make a sentence. Myself भने के?
म आफै।
के हो? म आफै है।
I do work myself.
भनेको Myself. ल, भर्ब र प्रिपोजिसन पछि म अङ्ग्रेजी आफै सिक्छु भन्नुहोस् न। ल, म अङ्ग्रेजी आफै सिक्छु। I
I learn
myself English भएन र? I learn myself English. Verb र प्रिपोजिसन पछि प्रयोग गरिएन त यहाँ कहाँ प्रयोग गरियो माइसेल्फको? LERN learn. जस्तो I learn English भन्यो भने, पहिले हामीले I learn English भन्यो भने कुन सब्जेक्ट हो यहाँ? What is subject here? I subject हो नि। जसले काम गर्छ त्यसलाई सब्जेक्ट भन्ने हो। जसमाथि काम हुन्छ, पढ्ने काम के, सिक्ने काम के माथि भएको छ? इङ्ग्लिस माथि भएको छ भने इङ्ग्लिसलाई अब्जेक्ट भन्ने हो। अब लर्न भने के? लर्न भनेको भर्ब हो है, क्रियाकलाप जनाउने शब्द, अन्त्यमा नु आउने शब्द, खानु, जानु, हिँड्नु, बस्नु, डुल्नु, यस्तो वर्डहरू। जस्तो जसले काम गर्छ सब्जेक्ट, जसमाथि काम हुन्छ अब्जेक्ट। सो क्रियाकलाप जनाउने शब्द अर्थात् भर्ब भनेको क्रिया, क्रियाकलाप जनाउने शब्द, लर्न भर्ब हो। त्यस कारणले यो माइसेल्फको प्रयोग कहाँ गरियो यहाँ? लर्नको पछाडि गरिएकोले माइसेल्फ के भयो? रिफ्लेक्सिभ प्रोनाउन भयो। ल, माइसेल्फ पछि अर्को के हुन्छ ल please?
Ourselves.
Ourselves, good. OURSELVES, ourselves भनेको हामी आफै। ल, प्रिपोजिसन पछि प्रयोग गर्न सक्छौँ हामीले। ल, प्रिपोजिसन पछि।
We learn ourselves English.
त्यस्तो होइन, प्रिपोजिसन पछि। जस्तो यहाँ जसरी हामीले यहाँ भर्बको पछाडि प्रयोग गऱ्यौँ नि लर्न पछि, अब प्रिपोजिसन आउनु पर्यो। जस्तो FOR for पछि प्रयोग गर्न सकियो। जस्तो हामीले इङ्ग्लिस हाम्रै लागि सिक्छौँ नि, अरूको लागि त सिकिरहेका छैनौँ नि, होइन र? We learn English for ourselves. हेर्नुहोस्, यस्तो अवस्थामा यो our self चाहिँ रिफ्लेक्सिभ प्रोनाउन हुन्छ। भर्ब र प्रिपोजिसन पछि प्रयोग गरिन्छ क्या, जब यो सेल्फ प्रोनाउन्सलाई यो रिफ्लेक्सिभ प्रोनाउन्स हुन्छ। जस्तो we learn English, ल लेख्नुहोस् हजुरहरूले, we learn English, we learn English, FOR for, OURSELVES, ourselves. के हुन सक्छ?
We learn English for ourselves. यो फर भनेको के? What is for? Preposition नि त। लर्न काम गरेको जनाउने वर्ड पो भर्ब हुन्छ त, सिक्नु भने पो भर्ब भयो, अनि फर त प्रिपोजिसन भयो नि। यहाँ के भनेको छ ल हेर्नुहोस्, भर्ब र प्रिपोजिसन पछि प्रयोग गरिन्छ भनेपछि लर्न भनेको भर्ब हो, काम गरेको जनाउने शब्द भयो। I learn myself English, I learn भनेको म सिक्छु भनेपछि त काम गरेको जनायो नि त। तर यहाँ फर our सेल्भले के जनायो? यसले पोजिसन जनायो। Our सेल्भको पोजिसन जनाउन आएकोले यो प्रिपोजिसन है। We learn भनेको हामी सिक्छौँ इङ्ग्लिस फर our selves. र फेरि नेक्स्ट, यसरी भर्बको पछाडि पनि प्रयोग गर्न सकियो अथवा के पनि गर्न सकियो, प्रिपोजिसनको पछाडि पनि प्रयोग गर्न सकियो। From I yeah we make reflexive pronoun myself, ourselves. अब अर्को के हो?
Yourself.
Yourself. ल भर्बको पछाडि प्रयोग गरेर बनाउनुहोस् ल। Yourself, तपाईँ आफै गाडी चलाउनुहुन्छ भन्नुहोस् ल। तपाईँ आफै कार चलाउनुहुन्छ।
You can drive yourself.
You drive yourself a car. You drive a You drive yourself your car.
Your car.
ल लेख्नुहोस्, you can write, हजुरहरूले पनि लेख्न सक्नुहुन्छ। You drive yourself your car अथवा you can drive yourself your car. कहाँ प्रयोग गरियो? भर्ब र प्रिपोजिसन पछि प्रयोग गरिन्छ भनेपछि ड्राइभ के हो? भर्ब हो कि प्रिपोजिसन? भर्ब हो कि प्रिपोजिसन?
Verb.
Verb हो नि। हो, यसरी हामीले भर्बको पछाडि प्रयोग गर्नु पर्यो भने यो रिफ्लेक्सिभ प्रोनाउन भयो। सातवटा छ। आईबाट माइसेल्फ, म आफै, डब्लुईबाट our self, हामी आफै, वाइओयु युबाट your self. Next अर्को के हो?
Yourself.
युआरएसएलभिएस। ल your सेल्भबाट, ल your सेल्भबाट कसरी बनाउन सक्छौँ हामीले?
Yourself.
प्लिज तपाईँ आफै अङ्ग्रेजी
You are You are learning English yourself.
तपाईँहरू आफै Sorry,
You are learning English yourself. Yourself.
त्यो त्यस्तोलाई रिफ्लेक्सिभ प्रोनाउन भन्दैन। के भनेको छ? भर्ब र प्रिपोजिसन पछि प्रयोग हुनु पर्यो। हजुर त you are learning English yourselves भन्नुभयो भने त त्यो त अब्जेक्ट पछि प्रयोग भयो, रिफ्लेक्सिभ प्रोनाउन भएन। Your selves reflexive वेबाट युज गर्नु पर्यो हामीले। हो, यहाँनिर हामी कन्फ्युजनमा हुनु भएन। रिफ्लेक्सिभ प्रोनाउन भनेको भर्ब र प्रिपोजिसन पछि प्रयोग गरिन्छ। Myself, our selves, your selves, यिनी सेल्फ प्रोनाउन्स नै हुन्छ। पछि इम्फेटिक प्रोनाउन पनि आउँछ, हामी त्यसलाई इम्फेटिक प्रोनाउनमा पढाउँला। सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग भयो भने इम्फेटिक प्रोनाउन हुन्छ। Your selves भनेको जस्तो कि त भर्बको पछाडि प्रयोग गर्नु पर्यो कि त हामीले प्रिपोजिसन पछि प्रयोग गर्नु पर्यो। जस्तो हामीले your सेल्भ्सलाई, your selves भनेपछि तपाईँहरू आफै, जस्तो
You can do your work yourself.
त्यो पनि मिलेन। You can do yourselves your work भन्नु पर्यो।
Yes, sir.
ख्याल गर्नुहोस् न, यहाँनिर हेर्नुहोस् त, डुको पछाडि प्रयोग गरियो नि त। You can do yourselves your work भन्ने हो नि, होइन? भर्ब पछि, एटलिस्ट भर्ब पछि प्रयोग गर्नु पर्यो हामीले है। भर्ब पछि आउनु पर्यो, लास्टमा लिनु भएन है त। कि त प्रिपोजिसन पछि प्रयोग गर्नु पर्यो कि भर्ब पछि प्रयोग गर्नु पर्यो हामीले। ल, आईबाट myself, from we ourselves, from you yourself, from you yourself, I, we, you, then himself, ऊ आफै।
Himself.
ल हिमसेल्फबाट प्लिज। उसले आफ्नो लागि आफै खाना पकाउँछ।
He cooks himself.
उसले आफ्नो लागि आफै खाना पकाउँछ।
He cook his food herself.
कहाँ हिसँग हरसेल्फ हुन्छ भने?
Himself.
He
He cook himself For him.
He cook.
For पछि हिमसेल्फ आउनु पर्यो। He cooks food for Himself.
For himself.
यसरी फर पछि प्रयोग हुनु पर्यो अनि बल्ल त्यो रिफ्लेक्सिभ प्रोनाउन हुन्छ। अनि परिभाषामा हेर्नुहोस् न, मैले माथि लेखिदिएको छ त प्रष्टसँग, रिफ्लेक्सिभ प्रोनाउन निजवाचक सर्वनाम भर्ब र प्रिपोजिसन पछि प्रयोग गरिन्छ। क्लियर छ त? छैन र? कि त भर्ब आउनु पर्यो कि त फर। धेरै जसो प्रिपोजिसन पनि फर नै आउँछ, कहिलेकाहीँ इन आउन सक्छ। अब ल हरसेल्फबाट हजुरहरूले आफै बनाउनुहोस् एउटा प्लिज। ल ल प्लिज। ल माइसेल्फबाट भयो हो, माइसेल्फबाट भयो, त्यसै गरेर अर्को आवर सेल्फबाट भयो, your सेल्फबाट भयो, your सेल्फबाट भयो, हिमसेल्फबाट भयो। अब के हुन्छ? ल हरसेल्फबाट प्लिज।
She writes herself a letter.
herself. Good हो, यसरी लेख्नु पर्यो हामीले भर्बभन्दा पछाडि कि प्रिपोजिसनको पछाडि। हुन त यसलाई सब्जेक्ट र अब्जेक्ट पछि पनि प्रयोग गर्न सकिन्छ, तर त्यो भयो भने रिफ्लेक्सिभ हुँदैन, इम्फ्याटिक हुन्छ।
Does she do that work herself?
अझै मिलेन, फेरि please.
Does she do that work herself?
त्यो त हजुरले इम्फ्याटिक भइसक्यो। हामी अहिले निजवाचकमा छौँ, जोडवाचकमा होइन। She writes herself a letter, यो मिल्यो। अफर्मेटिभ बनाउनुहोस् न अहिले, नेगेटिभ इन्टरोगेटिभ बनाउन हजुरहरूलाई गाह्रो हुनसक्छ। Affirmative sentence, she writes herself a letter. यो राइट्स अब भर्ब भयो नि त। She writes herself a letter. यसले जहिले पनि भर्बलाई फोकस गर्छ कि भर्बलाई कि प्रिपोजिसनलाई फोकस गर्छ यसले। She writes herself a letter. उनले आफै लेख्छिन्, चिठी आफै लेख्छिन्, कसैले लेख्नु पर्दैन। ल हरसेल्फ पछि अर्को next.
Himself. No.
ल
Itself.
It's
Itself.
Yes.
Did you write? यो लेख्नुभयो नि हजुरहरूले अन्तिमको HERSELF herself लेख्नुहोस्। She writes herself a letter लेख्नुहोस् है। ल अब नेक्स्टमा जाउँ न। ल इटसेल्फबाट पनि बनाउनुहोस् ल प्लिज। इटसेल्फ भनेको के हो यो? इटसेल्फ मिन्स
त्यो आफै। यो आफै।
यो आफै। इटसेल्फ यो आफै।
यो आफै।
मेरो कुकुर आफै भुक्छ भन्नुहोस् त ल।
My dog.
My dog bark my itself. My dog my dog bark
Yeah, my dog, my dog, BARKS barks, my dog barks
itself.
Itself. हामी चाहिँ अप लेटर डाउन लेटर छुट्याएर लेख्नु होला। My dog barks itself. मेरो कुकुर आफै भुक्छ। ल लास्ट अब ल अन्तिम कुन हो?
Yes.
देबाट THEMSELVS themselves.
Themselves.
ल देमसेल्भ्सबाट तिनीहरूले आफ्नै लागि पैसा कमाउँछन् भन्नुहोस् ल।
They earn money for themselves.
They earn money Good.
They earn money for themselves.
They earn
Earn money
money for they earn
themselves.
For themselves. THEMSELVS themselves. यसरी लेख्नु पर्यो हामीले। They earn money for themselves. होइन भयो। सो यसरी यो पनि लगभग 7 प्रकारको you yourself.
Students did homework themselves.
Yeah, themselves. ल number 4. What is number 4? Number 4 मा
Emphatic pronoun.
Emphatic pronoun है त। नम्बर 4 मा हामीले इम्फ्याटिक प्रोनाउन, ल हजुरहरू पनि लेख्नु होला। EMPHATIC TIC emphatic, PRONOUN pronoun. यसलाई के भनिन्छ? यो भनेको के हो?
जोडवाचक।
जोडवाचक, जोडवाचक सर्वनाम। जोडवाचक सर्वनाम। यसमा पनि जे हामीले अघि युज गर्यौँ तिनै वर्डहरू आउँछ, तर यो कहाँ हुन्छ?
सब्जेक्ट भन्दा पछाडि।
सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग गरिन्छ। लेख्नुहोस् है, लेख्नुहोस् ल, प्रोनाउनको प्रकारहरू हजुरले पनि लेख्नुभयो हुन्छ। सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग गरिन्छ। कहाँ प्रयोग गरिँदो रहेछ? सब्जेक्ट र
सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग गरिन्छ।
पछि प्रयोग गरिन्छ। वर्डहरू त उही नै हो फेरि। ल ल, सुरुमा के थियो अघि? अघिको हेर्नुहोस् प्लिज, के थियो?
माइसेल्फ।
माइसेल्फ भने के हो?
हामी आफै।
हामी कि म?
म आफै।
म आफै। ल अब बनाउनुहोस्, सब्जेक्ट पछि प्रयोग गर्नु पर्यो कि अब्जेक्ट पछि? म आफै अङ्ग्रेजी सिक्छु भन्नुहोस् ल।
I can teach English myself.
होइन, म आफै अङ्ग्रेजी सिक्छु, म अङ्ग्रेजी आफै सिक्छु होइन।
Myself.
I learn English myself.
होइन, एकचोटि बुझौँ है। म हजुरलाई यो नलेख्नु होला, म हजुरलाई उदाहरण मात्र दिन्छु। म आफै अङ्ग्रेजी सिक्छु। यसलाई लेख्नु परेन, मात्रै हामीले बुझ्नु पर्यो। र अर्को वाक्य म अङ्ग्रेजी, सुन्नु सुन्नु एकछिन एकछिन एकछिन, पहिले हामीले बुझ्न पर्यो। म अङ्ग्रेजी आफै सिक्छु, यहाँ दुई प्रकारको वाक्य छ। म भनेको के हो? सब्जेक्ट। अङ्ग्रेजी भनेको के हो?
English.
Object. Object. म भनेको के हो?
Subject.
Object. अङ्ग्रेजी भनेको के हो?
Object.
Object. हामीले हाम्रै भाषामा यसरी बुझौँ न, होइन? नेपाली भाषाको वाक्यमा जो हामीले नेपालीमा लेखेको वाक्य छ, यहाँभित्र पनि सब्जेक्ट र अब्जेक्ट छुट्याउँ न। जसले काम गर्छ त्यो सब्जेक्ट, अङ्ग्रेजी सिक्ने म, जसमाथि काम हुन्छ त्यो अब्जेक्ट। काम सिक्ने काम के माथि भएको छ?
अङ्ग्रेजी।
अङ्ग्रेजी। पहिला त हामीले सब्जेक्ट र अब्जेक्ट छुट्याउँ न, अनि हामीलाई वाक्य बनाउन सजिलो हुन्छ। त्यसै जसले काम गर्छ त्यो सब्जेक्ट, जसमाथि काम हुन्छ अब्जेक्ट। अब हामीले कहाँ राख्ने हो सेल्फ प्रोनाउन भन्नाले my self, जो आईबाट my self हुन्छ, वीबाट our self, होइन, हामी आफै। जस्तो my self भनेको म आफै भयो। अब यो इम्फेटिक प्रोनाउन हुनको लागि, इम्फेटिक प्रोनाउन हुनको लागि कहाँ प्रयोग हुनु पर्यो? यो कहाँ प्रयोग हुनु पर्यो? यसको सब्जेक्ट र अब्जेक्ट पछि प्रयोग गर्नु पर्यो। म आफै अङ्ग्रेजी सिक्छुलाई अब हामीले I learn English myself भन्ने होइन क्या, म पछि माइसेल्फ भन्ने हो, I myself भन्ने हो।
I myself learn English.
Learn English भन्ने हो। यो कुरालाई हामीले ख्याल गर्नु पर्यो। I myself learn English भन्ने हो। कहाँ प्रयोग भयो यो माइसेल्फ? सब्जेक्ट पछि प्रयोग भयो नि, होइन र? म अङ्ग्रेजी आफै सिक्छुलाई के भन्ने ल? म अङ्ग्रेजी आफै सिक्छु।
I learn English myself.
I learn English
Myself.
I learn English
Myself.
Myself, यस्तो भनौँ न। इङ्ग्लिस पछि आयो नि त, म अङ्ग्रेजी आफै सिक्छु भनेपछि अङ्ग्रेजीको पछाडि माइसेल्फ लिनु पर्यो। जस्तो यहाँ अङ्ग्रेजीको पछाडि छ नि त आफै भन्ने शब्द, अब हामीले यहाँ पनि के गर्नु पर्यो? What do you do? इङ्ग्लिसको पछि नै लिनु पर्यो, होइन र? म अङ्ग्रेजी आफै सिक्छु, I learn English myself. यो दुवै के भयो? यहाँ चाहिँ इङ्ग्लिस पछि अब्जेक्ट पछि माइसेल्फ युज भएकोले इम्फेटिक प्रोनाउन, यहाँ आई पछि माइसेल्फ युज भएकोले इम्फेटिक प्रोनाउन। ल, त्यसैले म आफै अङ्ग्रेजी सिक्छु भन्दा हामीले के भन्न सक्छौँ? I myself
I self learn English.
Learn English. यो भनेको के भयो? म आफै अङ्ग्रेजी सिक्छु भयो, होइन र? के भयो यो? म आफै अङ्ग्रेजी सिक्छु। अब नेक्स्ट माइसेल्फ पछि
Ourselves.
OURSELVS, ourselves. तिनीहरू फुटबल आफै खेल्छन्। तिनीहरू फुटबल आफै खेल्छन्। ल पुनम म्याम, तिनीहरू फुटबल आफै खेल्छन्।
They play football themselves.
Good.
They play football
Themselves. है, They play football themselves.
themselves.
They play football, THEMSELVES, themselves. Next अर्को के होला?
We
होइन, यो ourselves हो।
Ourselves.
We play, we play, we play, We play football
We play ourselves.
Themselves.
होइन, ourselves. ल नेक्स्ट we अर्को yourself बाट। ल yourself, they होइन, हामी ourselves.
We play
Yourself बाट तिमी आफै अङ्ग्रेजी बोल्छौ।
You yourself English.
You English yourself.
You
You yourself
yourself
speak English.
Speak English.
English. Okay, please you can write. हजुरहरूले पनि लेख्नुहोस्। You yourself speak English.
तिमी
लेख्नुभयो हजुरहरूले? यसरी सब्जेक्ट वा अब्जेक्ट पछि प्रयोग गरियो भने इम्फेटिक प्रोनाउन हुन्छ। माइसेल्फ भनेको म आफै भन्छ, माइसेल्फ भनेको म आफै, our self भनेको हामी आफै, your self भनेको तिमी आफै, your self तिमी आफै। अब के होला? What is next? अघि के लेख्नु भएको थियो रिफ्लेक्सिभमा?
Himself.
होइन, Himself अझै आएको छैन, यो दुईटा छ नि यु त।
Himself. Yourself.
या हामीले your सेल्फलाई नछुटाउँ। ल your सेल्फबाट म एउटा वाक्य भन्छु, हजुरहरूले बनाउनुहोस् है त। YOURSELVS लेख्नुहोस्, your self. विद्यार्थीहरू तपाईँहरूको क्लास वर्क आफै गर्नुहोस्। विद्यार्थीहरू तपाईँको कक्षा कार्य आफै गर्नुहोस्। कसरी भन्ने? विद्यार्थीहरू
Students, your classwork yourself.
तपाईँहरूको कक्षा कार्य आफै Good. Students, do your class work yourselves. विद्यार्थीहरू तपाईँहरूको कक्षा कार्य आफै गर्नुहोस्। कसरी भन्ने? स्टुडेन्ट्स, स्टुडेन्ट्स कमा, अब के भन्ने हामीले? Do your class work
Yourself.
Class work yourselves, YOURSELVES, yourselves. ल नेक्स्ट, यसरी हामीले yourselves, students do your class work yourselves, विद्यार्थीहरू भन्दा स्टुडेन्ट्स do गर्नुहोस् your class work भनेको तपाईँहरूको कक्षा कार्यहरू, YOURSELVS yourselves, तपाईँहरूको कक्षा कार्य आफै गर्नुहोस् भन्दा यो भन्नु पर्यो है त। The next, अर्को। Okay, what is next? Yourselves पछि के होला ल? I we you पछि अब he आयो, हिमसेल्फ होइन र? ल, हिमसेल्फबाट please, himself, HIMSELF, himself.
He himself do
ठिक छ।
Does work.
Does हुन्छ। ऊ आफै।
He ride bike himself.
He ride a bike himself, he rides his bike himself पनि भयो होइन? He rides his bike, उसले आफ्नो बाइक आफै चलाउन सक्छ। He rides his bike himself, ठिक छ ल। He rides his bike himself मतलब के भयो मिनिङ?
उसले आफ्नो बाइक
आफै चलाउँछ, उसले आफ्नो बाइक आफै चलाउँछ। He rides his bike himself, उसले आफ्नो बाइक आफै चलाउँछ। ल ठिक छ। के को पछाडि प्रयोग भयो? सब्जेक्ट कि अब्जेक्ट पछि?
अब्जेक्ट।
अब्जेक्ट पछि प्रयोग भयो। ओके, अब्जेक्ट पछि प्रयोग भयो। ल, एउटा सब्जेक्ट पछि प्रयोग गरेर अब herself, please, herself, HERSELF, herself. उनले आफै यस्तो गर्न सक्छिन् भन्नुहोस् न।
She cooks food herself.
उनले आफै भन्दा she herself.
A She herself cook food.
She herself. HERSEL, herself cooks food, ठिक छ। उनले आफै खाना पकाउँछिन्। यसरी हरसेल्फ भनेको उनी आफै, she herself cooks food. त्यस्तो भन्नु पर्यो। र यो आठवटा छ खासमा। जस्तो आईबाट माइसेल्फ, म आफै, डब्लुईबाट OURSELVS, our self हामी आफै, your self युबाट बनेकोले यहाँ you yourself speak English भयो, YOU युबाट your self तिमीहरू आफै अथवा तपाईँहरू आफै, हिबाट HIMSELF himself, HE he भनेको ऊ, हिमसेल्फ ऊ आफै, हर सेल्फ उनी आफै। अब कतिवटा बाँकी? दुईटा मात्रै होइन? ल दुईवटा के के ल?
Themselves.
It होला नि त्यसपछि it होला।
Itself.
ओके, ल it सेल्फबाट बनाउन सक्नुहुन्छ हजुरहरूले। Itself, ITSELF, itself.
Cows are eat grass itself.
होइन, काउज it grass themselves हुन्छ।
A themselves.
COWS cows भन्यो भने देमसेल्भ्स हुन्छ।
Itself.
कि त A cow अथवा the cow भन्नु पर्यो।
Cow.
A
The cow eats grass itself, होइन? गाईले घाँस आफै खान्छ। The cow eats grass, the cow eats grass itself.
Itself.
गाईले आफै घाँस खान्छ, त्यो भन्न सकियो। अब नेक्स्ट अर्को के होला?
Themselves.
Themselves, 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 तिनीहरू आफै। तिनीहरू आफै खुसी छन् भन्नुहोस् त ल।
They themselves are happy भने पनि भयो, they are happy themselves भने पनि भयो। They are HAPPY happy, THEMSLVS themselves, they themselves are happy भन्न पनि सकियो। सो यसरी it self themselves गर्दा यो आठवटा चाहिँ इम्फेटिक प्रोनाउन्स हुँदो रहेछ। ल, नम्बर 5, नम्बर 5मा के के छ होला? डिस्ट्रिब्युटिभ प्रोनाउन, प्रत्येकवाचक सर्वनाम। ल, आज हामी प्रत्येकवाचक सर्वनाम गरौँ, त्यसपछि अर्को गरौँ। नम्बर 5मा प्रत्येकवाचक सर्वनाम। प्रत्येकवाचक सर्वनामलाई के भनिन्छ? ल प्लिज, डिस्ट्रिब्युटिभ प्रोनाउन भन्छ। DISTRIBUTIV distributive PRONOUN pronoun. यो भनेको के के होला? Please you can write. यो भनेको प्रत्येकवाचक सर्वनाम। ल, प्रत्येकवाचक सर्वनाम भन्नाले के के बुझ्छौँ हामी? के के होला? ल, एउटा त आफैमा इच भन्ने वर्ड पर्छ। प्रत्येकवाचक सर्वनाममा EACH, each भनेको के हो? प्रत्येक। ल, इचबाट वाक्य बनाउन सक्नुहुन्छ हजुरहरूले। इचबाट, इच मात्रै भन्दा पनि इच अफ आउने गर्छ यहाँ। इच अफ, इच अफ भनेको प्रत्येक, प्रत्येक विद्यार्थीहरू खुसी छन् भन्दा के भन्ने?
Each of students are happy.
अब हामीले इचबाट बनाउनु पर्यो। इच अफ हुन्छ है, इच मात्रै भन्यो भने त्यो एडजेक्टिभ भइहाल्छ। इच बोइज भन्यो भने एडजेक्टिभ हुन्छ, इच डिस्ट्रिब्युटिभ एडजेक्टिभ हुन्छ। यसरी EACH each of भनेको प्रत्येक, जस्तो इच अफ प्रत्येक केटाहरू, each of the boys is happy भन्ने हो, आर होइन। Each of the boys is happy, प्रत्येक केटाहरू खुसी छन् भन्दा यो इच अफ भनेको डिस्ट्रिब्युटिभ प्रोनाउन हुन्छ। तर यसलाई अब हामीले एडजेक्टिभको रूपमा पनि, डिस्ट्रिब्युटिभ एडजेक्टिभको रूपमा पनि युज गर्न सक्छौँ। के भन्न सक्छौँ यसलाई? इच बोइज is happy, यो पनि भन्न सक्छौँ हामीले। प्रत्येक केटाहरू खुसी छन् भन्दा इच भनेको यो के हुन्छ? एडजेक्टिभ हुन्छ। फेरि एडजेक्टिभ। प्रत्येक केटाहरू खुसी छन्लाई हामीले इच बोइज is happy पनि भन्न सक्छौँ। तर यो के हुन्छ?
सर, यो इचले सिङ्गुलर जनाउँछ।
इचले सिङ्गुलर, प्रत्येक भनेपछि एक एकजना, प्रत्येक भनेपछि के भयो त्यहाँ? एक एकजना भनेर बुझ्नुपर्छ है त, सिङ्गुलर भइहाल्छ। Each of the boys is happy ल हामीले इच बोइज is happy पनि भन्न सक्छौँ, तर त्यो के भइदिन्छ? इच अब डिस्ट्रिब्युटिभ एडजेक्टिभ भइदिन्छ। ल, अरू के के होला? ल प्लिज नेक्स्ट नोट हेर्नु भएन? ल Balkesh sir, what is next? Either होइन, आइदर अफ।
Sir, either of
भन्ने होइन र? आइदर अफ भनेको के हो? ल लेख्नुहोस् है, आइदर अफ भनेको
दुई या दुई मध्ये एक।
दुई मध्ये एक। Either of, EITHER, either of. दुई मध्ये एक केटी यहाँ आउँदैछिन्। ल, दुई मध्ये एक केटी यहाँ आउँदैछिन्।
Either of the girls is, either of the girls is
Coming here.
Yeah, either of the girls is coming here. Yes. Girls is C-O-M-I-N-G, coming H-E-R-E here. Either of the girls is coming here. यहाँ पनि आर हुँदैन, इज नै लाग्छ। Either of the girls is coming here. दुई मध्ये एउटी केटी यहाँ आउँदैछिन्। दुई मध्ये कोही केटी यहाँ आउँदै छैनन् भन्दा के भन्न सक्छौँ हामीले?
Neither of neither. Neither of.
Neither of the girls.
Neither of the girls is coming here. ल बनाउन सक्नुहुन्छ अब हजुरले यहाँ either of, जस्तो each of होइन, each of। अब हामीले के भन्न सक्छौँ? Neither of, N E I T H E R, neither of, दुई मध्ये कुनै होइन भन्छ यसलाई। दुई मध्ये कुनै होइन लेख्नुहोस् ल। दुई मध्ये कुनै होइन, दुई मध्ये कुनै होइन। ल कसरी बनाउन सक्छौँ हामीले? Neither of the girls is coming here है त। N E I T H E R, neither of the girls, G R S, girls is coming here. दुई मध्ये कोही पनि यहाँ आइरहेको छैन। Neither of the girls is coming here. यसरी हामीले each of भन्यो भने यो डिस्ट्रिब्युटिभ प्रोनाउन हुन्छ है। Each of the boys is happy, प्रत्येक केटाहरू खुसी छ। Either of दुई मध्ये एक, either of the girls is coming here, दुई मध्ये एउटा केटी यहाँ आउँदैछिन्। Neither of the girls is coming here, दुई मध्ये कोही केटी यहाँ आउँदै छैनन् भन्दा हामीले N E I T H E R, neither O F of. अरू के होला ल? ल please, some of, none of यस्ता वर्डहरू है, some of, none of, any of भन्ने हुन्छ नि, यस्तो अल अफ, यस्तो वर्डहरू। ल नेक्स्ट अर्को के हुन सक्छ? Some of, S O M E, some of, some of means केही,
कोही, केही,
केही। अर्को के होला? जस्तो केही विद्यार्थीहरू भन्दा कसरी भन्ने? Some
students,
some of the student
Some of students
are absent भन्न सकियो नि होइन? Some of the students are A B S E N T, absent. यो भनेको के? केही विद्यार्थीहरू अब्सेन्ट हुनुहुन्छ। Some of the students are absent. अब यसलाई हामी के पनि भन्न सक्छौँ? Some students are absent पनि भन्न सक्छौँ। Some students are absent, केही विद्यार्थीहरू अब्सेन्ट हुनुहुन्छ। तर यसो भन्दै गर्दा यो सम के हुन्छ? यो प्रोनाउन हुन्छ त? हुँदैन। यो के भइदिन्छ? नाउनको अगाडि प्रयोग भएकोले यो एडजेक्टिभ भइदिन्छ। त्यसैले हामीले त यहाँ पढ्न खोजेको प्रोनाउन हो। त्यसैले समलाई हामीले के को रूपमा प्रयोग गर्न सक्दो रहेछौँ? प्रोनाउनको रूपमा पनि, एडजेक्टिभको रूपमा पनि प्रयोग गर्न सक्दो रहेछौँ। प्रोनाउनको रूपमा प्रयोग गर्दा समको पछाडि अफ लाग्दो रहेछ, एडजेक्टिभको रूपमा प्रयोग गर्दाखेरि समको पछाडि अफ लाग्दो रहेछ। यसरी हामीले बुझ्नु पर्यो है त। यसरी सम स्टुडेन्ट्स are absent पनि भन्न सकिन्छ, तर त्यो एडजेक्टिभ हुन्छ। समको नेगेटिभ के हुन्छ ल प्लिज? ल समको नेगेटिभ के हुन्छ होला? नन अफ भन्ने हुन्छ।
None of.
None of भनेको
कोही होइन,
कोही नै, कोही होइन।
कोही अथवा केही होइन भन्ने अर्थमा नन अफ। ल यसलाई नै negative, some of the students are absent, none of the STUDENTS students are absent. यो के भयो? नेगेटिभ भयो नि होइन र? None of the students are absent, कोही विद्यार्थीहरू अब्सेन्ट छैन भन्दा यो भन्नु पर्यो। यसरी यो नन पनि के भयो? डिस्ट्रिब्युटिभ प्रोनाउन भयो। अर्थात् सम अफलाई हामीले अफर्मेटिभमा युज गर्नु पर्यो। केही विद्यार्थीहरू अब्सेन्ट छन् भन्दा some of the student, some अफको प्रयोग गर्नु पर्यो। कोही विद्यार्थीहरू अनुपस्थित छैनन् भन्दा none of the students are absent है। यो के भयो? यो वाक्य अफर्मेटिभ भयो, यो वाक्य के भयो? नेगेटिभ भयो। यसले हुन्छ भन्ने जनायो, यसले हुँदैन भन्ने जनायो। Some of the students are absent, केही विद्यार्थीहरू अब्सेन्ट छन् भन्ने जनायो, यसले कुनै विद्यार्थीहरू अब्सेन्ट छैनन्, none of the students are absent भन्ने जनायो। त्यसैले सम अफ नन अफमा प्रयोग गरिने सम र नन यिनीहरूलाई हामी प्रोनाउन भन्छौँ। सम र नन प्रोनाउन हो नि, फेरि अफ त फेरि प्रिपोजिसन हो है, फेरि अफलाई पनि फेरि प्रोनाउन भन्ने होइन हामीले। यहाँ भएको प्रयोग सम र नन यो दुईटा वर्डलाई हामीले डिस्ट्रिब्युटिभ प्रोनाउन भन्ने हो। अफ भनेको त प्रिपोजिसन भयो, the students अगाडि प्रयोग भएको अफ प्रिपोजिसन हो, अफ प्रोनाउन होइन। फेरि हामीले अफ पनि प्रोनाउन त्यस्तो हुँदैन। अर्को के छ ल? एनी अफ भन्ने वर्ड छ इङ्ग्लिसमा एउटा। एनी अफ भनेको पनि कुनै भन्ने अर्थ लाग्छ, तर यो के हुन्छ इन्ट्रोगेटिभमा, कहिलेकाहीँ अफर्मेटिभमा पनि हुनसक्छ। Any of you can come, तपाईँहरूमध्ये जो कोही पनि आउन सक्नुहुन्छ। Any of you can come here, any of you can help me, तपाईँहरूमध्ये कसैले पनि मलाई सहयोग गर्न सक्नुहुन्छ। यस्तो सेन्समा पनि हामीले एनीको प्रयोग गर्न सक्छौँ। र अर्को क्वेसन बनाउनु पर्यो भने एनी, जस्तो some of the students are absent, none of the students are absent. अब क्वेसन बनाउनु पर्यो, are any of the students absent, यसो भन्नु पर्यो भने यहाँ जुन एनी प्रयोग गरियो एएनवाई, यो पनि डिस्ट्रिब्युटिभ प्रोनाउन हुन्छ। अब हामीले योबाट के सिक्नु पर्यो? सम अफको प्रयोग कस्तो अवस्थामा गर्ने, नन अफको प्रयोग र एनी अफको प्रयोग कस्तो अवस्थामा गर्ने। सकारात्मक छ वाक्य सम अफ, नकारात्मक छ नन अफ, कोही पनि विद्यार्थीहरू अनुपस्थित छैन। प्रश्नार्थक छ भने any of, are any of the students absent. यसरी सम, नन र एनीको प्रयोग गरिन्छ इङ्ग्लिसमा। सम, नन, एनी यिनीहरू एडजेक्टिभ पनि हुनसक्छ र यिनीहरू प्रोनाउन पनि हुनसक्छ। यदि यिनीहरूको पछाडि अफको प्रयोग गरियो भने, प्रिपोजिसनको प्रयोग गरियो भने यिनीहरू प्रोनाउन हुन्छ। जस्तो हामीले अल अफ पनि छ है अर्को। अल अफ भने कस्तो? All of, all of, all of भनेको सबै है, तिनीहरूमध्ये सबै राम्रा छन् भन्दा all of them are good, all of them are good भन्यो भने हामीले यो अल भन्ने वर्ड पनि प्रोनाउन हो। यसलाई हामी डिस्ट्रिब्युटिभ प्रत्येकवाचक सर्वनाम भन्ने गर्छौँ। यसरी प्रत्येकजनालाई जनाउनको लागि प्रत्येक व्यक्ति, प्रत्येक वस्तु, प्रत्येक ठाउँ, प्रत्येक जनावर आदिलाई जनाउनको लागि प्रयोग गरिने प्रोनाउनहरू डिस्ट्रिब्युटिभ प्रोनाउन हुन्। त्यसैले हामीले प्रोनाउन भन्ने बित्तिकै I, we, you, he, she, it, they मात्रै सम्झिनु भएन है। हामीलाई त आई भनेको म, यु भनेको वी भनेको हामी, यु भनेको तिमी, तपाईँ मात्रै प्रोनाउन हुन् कि भन्ने लाग्छ, त्यस्तो होइन। प्रोनाउन बल्ल हामीले अहिले पाँचवटा डिस्ट्रिब्युटिभ प्रोनाउन प्रत्येकवाचक सर्वनाममा आइपुग्दा पाँचवटा प्रकारहरू पढ्यौँ। त्यसै गरी अब हामीले यहाँ डिस्ट्रिब्युटिभ प्रोनाउन भनेको छ, के भनेको छ यहाँनिर? Each, either, neither. ल वान अफ you please, एकजना हजुरले पढ्नुभयो हुन्छ ल, बालकेश सर है, हजुरले सर पढिदिनुहोस्, पछि होमवर्कमा जाउँला।
Okay sir. Distributive pronouns प्रत्येकवाचक सर्वनाम each, either, neither, some, none, any, of plus noun प्रत्येक केटाहरू खुसी छन्। Each of the boys is happy. Pronouns. Each boys is happy. Adjective.
Sorry sir, each pronoun भन्नु होला है, इच Pronoun, ठिक छ।
Okay.
अर्को।
Either pronouns. Either of them is Ram.
तिनीहरू दुई मध्ये एक राम हो। आइदर अर्को ल, दुई।
एक राम हो। केटीहरू मध्ये एउटी सीता हुन्। Either of the girls is Sita. Pronoun.
कुन pronoun?
Either.
Either pronoun, good.
दुई विद्यार्थीहरू मध्ये एउटा बाहिर गएको छैन। कुनै बाहिर गएको छैन। Neither of the students has gone out. Neither pronoun. केटीहरूमध्ये केहीको लामो कपाल छ। Some of the girls have long hair. Some pronouns. None of the girls have long hair. None pronouns. Do any of the girls have long hair? Any pronouns. केही केटीहरूको लामो कपाल छ। Some girls have long hair. Some adjective. किनकि अफ आएको छैन।
अफ आएको छैन।
केटीहरू मध्ये केहीको कपाल लामो छ। Do any of the girls have long hair? Any pronouns. केही केटीहरूको लामो कपाल छ। Do any girls have long hair? Any adjective. Domestic pronouns.
यसलाई हामी भोलि पढ्छौँ है, यसलाई हामी भोलि पढ्छौँ। आज हामी सरस्वती होमवर्कमा हेर्छौँ ब्याच 19 अन्तर्गत। मैले यो इन्ट्रोडक्सनको पठाएको छु, हजुरहरूले आफ्नो इन्ट्रोडक्सन तयारी गर्नुहोला। त्यसरी we can see here Kumari Tamang, Mina Giri, ल Parvati Giri, thank you so much, Anita Moktan, Vikas Karki, Bipana KC, Jyotsna Magar, ल सङ्गम सरले एकदम मजाले लेखेर पठाउनु भएको छ, thank you so much. Sakindra sir, त्यसै गरी Punam ma'am, Balkesh sir, Manu Rai, Reli Tamang, Rejana Shrestha. छोटो समयमा पनि होमवर्क गर्नुभएकोमा हजुरहरूलाई एकदमै धन्यवाद। अब हामी सरस्वती धेरै होइन, एकदम छोटो समयमा सकभर हामी 8:45 नै क्लास सक्ने गरी अब सञ्चालन गर्छौँ। हजुरहरूलाई पनि अलिअलि हतारै भएको हुन्छ, मलाई पनि टाइम म्यानेज गर्न अलिअलि गाह्रो गाह्रो भइरहेको छ। सो हामीले समयलाई पनि ख्याल गर्दै ल रेली म्यामको मैले कपी गरेँ र यसमा अब केही सुधार्नु पर्ने भएपछि हामी सुधार्नेछौँ, अन्यथा हामी यसलाई अन्त्य गर्नेछौँ। ओके, ल हामीले प्रोनाउनसँग सम्बन्धित होमवर्क छ हामीसँग। ल please let's start with our homework. हामीले खाली ठाउँ भर्नु छ यहाँ सर, र हामी खाली ठाउँ भर्छौँ। ल fill in the blanks with an appropriate word from the brackets है। ब्राकेट्समा एप्रोप्रिएट वर्डले हामीले खाली ठाउँ भर्नु छ। के छ यो? चिल्ड्रेन ठिक छ, children learn fast.
Yes sir.
हो,
Because V1.
A child किन भएन भन्दा अ चाइल्ड हुनुको लागि LEARNS learns हुनु पर्यो, ठिक छ है। एउटा बच्चाले भन्दा अ चाइल्ड एउटा बच्चाले हुनलाई यहाँ LEARNS learns हुनु पर्यो है त। ल Mina ma'am, Mina Giri, please you can unmute. Number 2, MEN men speaks loudly. के छ यसमा कुनै मिस्टेक?
Yes sir, speak हुन्छ।
हो, यहाँनिर
V1 हुन्छ।
SPEAK speak, MEN men plural noun, मानिसहरू होइन, स्पिक हुन्छ है। ल म्याम यो के छ? His father and teacher are coming, यो ठिक छ कि छैन यो वाक्य?
It is.
म्यामलाई सोधेको छु मैले, म्याम हजुरले भन्नु होला। Mina ma'am you can unmute गर्नु होला। His father and teacher are coming, this is how is this sentence, right or wrong?
Good morning, sir.
Morning ma'am, good morning. यो वाक्य के छ ma'am? His father and teacher are coming, यो वाक्य मिलेको छ कि छैन?
His teacher.
His father उसको बुवा एन्ड टिचर are coming हुन्छ कि is coming हुन्छ कि have coming?
Is coming.
Is coming. Okay, व्यक्ति एउटै हो।
हजुर।
यदि his father and teacher, his father and his teacher भएको भए आर कमिङ हुन्थ्यो। यहाँ पनि हिज भएको भए, his father and his teacher भएको भए आर हुन्थ्यो, हो?
हजुर।
तर यहाँ त his father and teacher भनेकोले व्यक्ति एउटै हो, त्यसैले हामीले इज गर्नुपर्छ। His father and Teacher is coming भन्ने हो है।
Is.
बुवा पनि शिक्षक पनि एउटै व्यक्ति हो, दुईटामा छैन नि है।
हजुर।
टिचरको अगाडि, फादरको अगाडि मात्रै हिज छ, टिचरको अगाडि हिज छैन भने व्यक्ति एउटै हो भन्ने बुझ्नुपर्छ। नम्बर 4मा look the swine dot dot running. Swine भनेको के होला म्याम?
स्वाइन।
SWINE swine भनेको के?
स्वाइन थाहा भएन मलाई पनि।
Look the swine, anyone के हो स्वाइन भनेको?
Look.
हजुरहरूलाई थाहा छ? ल हजुर।
सुँगुर।
सुँगुर, यस चन्द्र सर। लुक सुँगुरहरू।
सुँगुर।
सुँगुरहरू, सुँगुरहरू।
दौडिरहेका छन्। लुक
छन्। यहाँ द भएको हुनाले आर लगाएको छ।
The swine भएकोले आर लगाएको।
आर लगाएको।
अ स्वाइन भएको भए इज हुन्थ्यो, किनभने स्वाइन सुँगुरको प्लुरल पनि SWINE swine नै हुन्छ।
स्वाइन।
ल म्याम, हजुरले भन्न सक्नुहुन्छ डट यो वाक्य मिलेको छ? I they सीमा सी राखेको मिल्यो कि मिलेन?
Sees.
She has children यो मिलेको छ कि आई हुनु?
मिलेको छ।
सी ह्याज चिल्ड्रेन भनेको के होला? यसको मिनिङ के हुन्छ? What is the meaning?
It's she has children.
भनेको के हो? अर्थ के हो?
उसको बच्चाहरू।
उनको बच्चाहरू छन्, होइन?
उनीको बच्चाहरू छन्।
सी ह्याज चिल्ड्रेन अथवा उनीसँग बच्चाहरू
उनीसँग बच्चाहरू छन्।
छन् पनि भन्न सकियो। सी ह्याज चिल्ड्रेन भनेको उनीसँग बच्चाहरू छन् भन्न सकियो।
छन्।
ल नम्बर 6 हजुरले रिड गर्न सक्नुहुन्छ, please you can read.
I and you can do it
Ourselves.
Ourselves.
के छ यो भनेको मिल्यो कि माइसेल्फ हुन्छ?
Ourselves. You, I can, I, you can do it yourself.
मिलेको छ?
Myself.
Myself हुनुपर्ने?
I, ourselves.
Ourselves ठिक छ यो? ठिक छ।
ठिक छ।
ठिक छ। आई मात्र भएको भए myself, I can do it भएको भए माइसेल्फ। तर यहाँ I and you भनेर व्यक्ति दुईटा छ नि त,
हजुर।
होइन? आईसँग जुनसुकै अर्को व्यक्ति
You can do it दुईटा भएर।
दुईटा भएर यहाँ ourselves. I and you can do it, म र तपाईँ यो गर्न सक्छौँ, हामी our selves भयो। Number 7।
Number 7 हो। Who are there?
THEIRS theirs.
Theirs.
हुन्छ?
Who are theirs? Theirs. Who भनेको ऊ होइन?
होइन, हु भनेको त को?
को।
ही भनेको ऊ, HE he भनेको ऊ, त्यहाँ त WHO छ नि।
हजुर।
हु भने त को?
को।
Who are को हुन्?
Who are theirs? Theirs.
होइन, दे नै हुन्छ। Who are, Who are
Them. नै।
दे नै ठिक छ है ताले।
They.
They नै ठिक छ। Who are they, तिनीहरू को हुन् भन्दा who are they नै हुन्छ यहाँ।
हजुर।
ल नेक्स्ट, यो ठिक छ कि छैन? Number 8।
Number 8. Are them?
Are these things.
Are these things? Things. Are these things? Things.
Theirs नै हुन्छ, ठिक छ है। देयर्स भनेको के हो?
हजुर।
देयर्स भनेको के?
Theirs. Their.
Theirs भनेको। ल thank you ma'am, thank you so much. ल Anita ma'am, Anita Moktan, number 9, what does Anita Moktan?
अलिक फास्ट गर्नु होला है, हामीसँग टाइम छैन। ल, what does it look like? ठिक छ हो यो?
It ठिक छ।
ठिक छ। ल, ठिक छ भने ठिक छ भन्नु ल, अगाडि बढौँ। ल, यहाँनिर खाली ठाउँ छ। ल, के हुन्छ ल? Are dot dot their houses के हुन्छ?
हाउसेस your हुन्छ।
Are your their houses होला?
हुन्न, your हुन्न।
के हुन्छ?
There हुन्छ, there हुन्छ।
THERE, there, are there their houses. Are there भनेको त्यहाँ छन्, there houses भनेको तिनीहरूका घरहरू। ल, number 12।
Whom are your brothers? Your हुन्छ।
Whom are your brothers waiting? Whom are your brothers waiting for?
उसको
ठिक छ, ठिक छ। ल, योर नै भयो। नम्बर 13 के हुन्छ होला?
Why didn't you help her नै हुन्छ, उनको।
यसलाई रिड गर्नुहोस्। Why didn't you help her अर्थ के भयो?
Why didn't you help her?
भनेको?
किन तिमीले उनलाई सहयोग गर्दैनौ?
Good. Number 14।
Did you forget it? तिमीले यसलाई बिर्स्यौ भन्।
यस, it भयो, ठिक छ होइन?
हजुर।
नेक्स्ट नम्बर 15मा के होला?
It new, यो नयाँ हो कि इट नै हुन्छ, यो नयाँ।
यो नयाँ छ भन्नु पर्यो त।
It is new.
It's new. यो अगाडिको इट्स हुन्छ।
It's
यो नयाँ छ भन्नु पर्यो भने it's new भन्नु पर्यो नि त, इज त लगाउनु पर्यो, एपोस्ट्रोफी एस त चाहियो त।
It's new हुन्छ।
It's new हुन्छ। ल, यो नयाँ छ। ल, यहाँ के हुन्छ होला?
It's time to start.
Time to start. यो भनेको के? It's टाइम भनेको यो समय हो, टु स्टार्ट भनेको
यस समय सुरु भयो भन्नु।
सुरु गर्ने समय। यो सुरु गर्ने समय हो।
यसको सुरु गर्ने समय।
हो, यो सुरु गर्ने समय हो। ठिक छ, यो मिलेको छ। ल, 17मा।
Don't beat him. यो बेटको मिनिङ के हो र सर?
बिएटी बिट हो, बिट।
बिटको मिनिङ त आउँदैन मलाई, के हो र?
Don't beat, don't go, don't beat भनेको नपिट्नुहोस् भने हो।
ए उसलाई नपिट्नुहोस् भन्नु।
हो,
उसलाई नपिट्नुहोस्, हिम नै हुन्छ।
हिम नै हुन्छ। गुड। नम्बर 18। ल, number 18 you can read.
The teacher whose sister Naomi is the there. टिचरहरू हुन्।
त्यस्तो होइन। The teacher भनेको शिक्षक।
देयर हुन्छ।
There त कहाँ छ र?
There
Who, हुज, हुम छ। Whose.
The teacher whose sister Naomi is there. त्यहाँ टिचरहरू हुनुहुन्छ, मैले चिन्दैन भन्नु खोजेको।
त्यस्तो होइन,
मलाई चिन्दैन।
त्यस्तो होइन। The teacher भनेको शिक्षक, टिचरहरू होइन, शिक्षकहरू होइन, एउटा मात्रै टिचर। The teacher भनेको शिक्षक, हुज सिस्टर भनेको जसको बहिनीले,
जसको बहिनी,
जसको बहिनीले नोज भनेको चिन्छिन् मलाई, is there त्यहाँ हुनुहुन्छ। शिक्षक जसको बहिनीले मलाई चिन्छिन् उहाँ त्यहाँ हुनुहुन्छ भन्न खोजेको।
त्यहाँ
यो हुज ठिक छ, यो एकदम है, यो पनि ठिक छ।
Which is
sir, मैले होम लेखेको थिएँ, होम मिल्दैन?
हुम माने जसलाई हुन्छ, जसलाई बहिनी होइन, जसको बहिनीले मलाई चिन्छिन् हुन्छ। जसलाई बहिनीले मलाई चिन्छिन् भन्ने कि जसको बहिनीले मलाई चिन्छिन्? जसको बहिनीले मलाई चिन्छिन् भन्दा हुज सिस्टर नोज मी भन्नु पर्यो है। डब्लुएचओएम हुम भनेको त जसलाई, हुज भनेको जसको। र नम्बर 19।
Which is mine.
ठिक छ होइन? Which is mine, मेरो कुन हो?
यो
नम्बर 20 के हुन्छ होला? नम्बर 20मा अलि फास्ट है।
Girls are quarreling each other.
Girls are quarreling, केटीहरूले एकअर्कामा झगडा गरिरहेका छन्। ठिक छ,
Each ठिक छ।
ठिक छ। ल, girls are quarreling each other. किन यहाँ वान एनदर हुँदैन?
एक अर्कामा झगडा गरिरहेको छ।
होइन, वान एनदर हुनाले के हुनु पर्यो?
दुईटा व्यक्ति
दुईटा मात्रै केटी।
ए, दुई।
दुईटा मात्रै केटी। यहाँ टु गर्ल्स भनेको छैन नि, गर्ल्स भनेको छ नि।
गर्ल्स।
गर्ल्स भनेको केटीहरू भनेपछि त वान एनदर भन्ने कुरो भएन है।
केटीहरू।
यहाँनिर वान एनदर हुन्छ त? हुँदैन।
Other।
Each other भयो। धेरैजना केटीहरू छ भने वान इच अदर र धेरैजना र दुईजनामा पनि इच अदर हुन्छ, तर वान अनदर प्रयोग गर्नै पर्यो भने दुईजनामा मात्रै गर्ने हो हामीले। र 21 के छ यो? ठिक छ?
ठिक छ। Many of boy go there. त्यहाँ धेरै केटाहरू छ।
जान्छन्। किन इच नभएको?
प्लुरल भएर।
इच किन नभएको?
धेरै भएर इच नभएको।
यहाँ गो भएर। यदि यहाँ गोज भएको भए के हुन्थ्यो?
सिङ्गुलर हुन्थ्यो।
गोज भएको भए आइदर पनि हुन्थ्यो, इच पनि हुन्थ्यो है।
इच हुन्थ्यो।
गोज भएको भए either of the boys goes there पनि हुन्छ, each of the boys goes there पनि हुन्छ। भर्बले निर्धारण गर्छ, भर्बले। ल, नम्बर 22 के छ?
Each of the student goes. Each नै हुन्छ।
इच अफ the students भनेपछि जिओइएस गोज।
गोज भएकोले इच हुन्छ।
यदि सम र मेनी हुनुको लागि त जिओ गो मात्रै हुनु पर्यो। Some of the students go out अथवा many of the students go out. Each हुनुको कारण हामीले जिओइएस गोज हो।
गोज भएर।
Next, hello, who is the
There हुन्छ। त्यहाँ को हुनुहुन्छ?
Hello, who is there? Number 24, its color is red. के छ यो, मिलेको छ?
अँ, मिलेको छ। उसको कलर रेड हो, रातो हो।
अनि IT apostrophe S हुन्छ र?
त्यो हुन्न त्यो।
यो इट्स भनेको त यो हो भयो। यसको भन्दाखेरि त IT apostrophe S त हुँदैन होला।
It मात्रै हुन्छ, IT it मात्रै हुन्छ।
होइन, IT इटमा त यो यसलाई यो भन्दा आइटिएस हुन्छ उ यो।
यसको कलर रातो हो।
हो त, यसको भन्दा आइटिएस मात्रै गर्नुपर्छ। Its colour is red यो हुन्छ। ITS its colour is red यो भन्नु पर्यो। यसको भन्दा आइटिएस इट्स, यसको रङ रातो छ, it's colour is red. यहाँ IT apostrophe S भन्ने होइन, जस्तो it is raining भन्दाखेरि IT apostrophe S लगाउनु पर्यो। It's raining. यो छ अथवा यो हो भन्दा इट्स लगाउने हो, IT apostrophe S. It भनेको त यो अथवा यसलाई। Next number 25, dot dot a happy moment.
It's a happy moment.
ठिक छ होइन यो?
ठिक छ।
The doctor recommended it.
It हुन्छ।
ठिक छ यो पनि?
ठिक छ।
इट भनेको यसलाई डक्टरले यसलाई सिफारिस गर्नुभयो होइन। The doctor recommended it. Next, the oranges dot dot you bought are ripe.
Those हुन्छ। ठिक छ यो पनि।
होइन, दोज हुँदैन।
दिस हुन्छ।
द्याट हुन्छ, that.
The orange that you bought are
That कहिलेकाहीँ व्हिचको सट्टामा प्रयोग गरिन्छ, त्यसैले the oranges that you bought are ripe. द्याटले जुन भन्ने अर्थ पनि लाग्छ। Number 28.
Those pens are new.
Yeah, those pens are new. You yourself, ठिक छ यो?
You yourself help me. तिमी आफै उसलाई सहयोग गर्छ।
गर्छौ, ठिक छ होइन?
हजुर।
Next, last.
Don't laugh.
Don't laugh.
तिमी आफै हाँस्छ।
Yourself ठिक छ?
ठिक छ।
Don't laugh himself हुँदैन, don't laugh yourself.
तिमी आफै हाँस्छ।
तिमीहरू आफैमा नहाँस, नहाँस भनेको तिमीहरू आफै नहाँस, आफू नहाँस।
ठिक छ। ल, thank you, thank you so much. ल, आज हामी यति गरौँ, बाँकी हामी भोलि प्रोनाउनको प्रकार डेमोन्स्ट्रेटिभ प्रोनाउनबाट हामी भोलि पढ्नेछौँ। नोटहरू पनि अध्ययन गर्नुहोला, होमवर्क गर्नुहोला। हिजो होमवर्क मैले यो अलिकति अपलोडिङमा समस्या भयो, बेलुकी मात्रै अपलोड भयो, त्यसैले अब ओके, आजदेखि अलि समयमै दिने प्रयास गरिनेछ। Homework solution, homework SOLUTION solution. ल,
Thank you sir. हिजो मैले फुल क्लास चाहिँ जोइन गर्न सकेको थिएन, त्यही भएर तपाईँलाई सोधेको मैले।
ए हस् हस्,
केही कुरा कि त्यही भएर, न त गर्दैन थिएँ।
ठिक छ सर, होइन पर्सनल कुराहरू भए सोध्नु होला, केही फरक पर्दैन सोद्धा।
Thank you sir.
हस् हस्, केही फरक पर्दैन, सोध्न सक्नुहुन्छ। केही पर्सनल कुराहरू नबुझेको कुराहरू भएपछि मैले यो बुझिनँ भन्नुभयो भने मलाई नै फिडब्याक हुन्छ। मलाई पर्सनली 9858055600मा हजुरहरूले मेसेज गर्नुहोला, केही कुराहरू कठिनाइ भएमा। सकेसम्म रेगुलर एटेन्ड गर्नुहोला, यदि एटेन्ड हुन नसकेपछि भिडियो हेर्नुहोला। ल, thank you, thank you so much. आजको दिन सुखमय रहोस् है त।